भारतका वरिष्ठ पत्रकार तथा विश्लेषकहरूले पनि लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नेपालको अभिन्न भूभाग भएको दाबीलाई ऐतिहासिक तथ्यका आधारमा समर्थन गर्दै आएका छन्। यद्यपि भारतीय सरकारले आधिकारिक रूपमा यी क्षेत्रहरू आफ्नो भएको दाबी कायम राख्दै नेपालको दाबीलाई अस्वीकार गर्दै आएको छ। भारतीय पत्रकार आनन्द स्वरूप वर्मा लगायतले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालकै भूभाग भएको तथ्यको पक्षमा वकालत गरिरहेका छन्, जसलाई धेरैले सत्यको पक्षमा निर्भयता र निष्पक्षताका साथ कलम चलाएको रूपमा सम्मान गरिरहेका छन्। नेपाल सरकारले संविधानमै नयाँ नक्सा समावेश गरी महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा स्पष्ट रहेको जनाएको छ। सन् 1816को सुगौली सन्धिपछि नेपाल र भारतबीचको सीमा विषय कहिल्यै पूर्ण रूपमा टुङ्गिएको मानिएन। समय समयमा नक्सा, नदी, भूगोल र राजनीतिक स्वार्थका आधारमा नयाँ विवादहरू सतहमा आइरहे। अहिले फेरि लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई लिएर दुई देशबीच तनाव बढेको छ। भारतले आफ्नो दावीलाई सही साबित गर्न विभिन्न तर्क अगाडि सारिरहेको छ भने नेपालले ऐतिहासिक दस्तावेज, पुराना नक्सा र सुगौली सन्धिलाई आधार बनाएर आफ्नो भूमि भएको दावी दोहोर्याउँदै आएको छ। पछिल्ला वर्षहरूमा भारतीय सञ्चार माध्यमहरूले नेपालसँग सम्बन्धित सीमा इतिहासलाई नयाँ ढङ्गले प्रस्तुत गर्ने प्रयास थालेका छन्। कतिपय भारतीय मिडियाले नेपालले ग्रेटर नेपालको बहस उठाइरहेको भन्दै त्यसलाई भावनात्मक राष्ट्रवादसँग जोड्ने प्रयास गरेका छन्। तर यही क्रममा भारतकै चर्चित पत्रिका भास्करमा प्रकाशित एउटा सामग्रीले उल्टै ऐतिहासिक तथ्यलाई चर्चामा ल्यायो। उक्त समाचारमा सुगौली सन्धि अगाडि नेपालको भूभाग रहेको क्षेत्र समेटिएको नक्सा प्रकाशित भयो, जसले एक समय नेपाल पूर्वमा टिस्टा नदीदेखि पश्चिममा सतलज नदीसम्म फैलिएको राज्य भएको कुरा सम्झायो। यो विषय अहिले नेपालमा मात्र नभई भारतमै पनि चासोको विषय बनेको छ। कारण के भने भारतीय पक्षले कालापानी र लिपुलेकलाई आफ्नो भूभाग भन्न खोजे पनि त्यसको बलियो ऐतिहासिक आधार देखाउन सकिरहेको छैन। उनीहरूको मुख्य तर्क भनेकै काली नदीको वास्तविक उद्गम स्थल कहाँ हो भन्ने विषय हो। भारतले कालापानीतिरको सानो धारलाई काली नदी मानेर त्यसैका आधारमा लिपुलेकसम्म आफ्नो भूभाग दावी गर्दै आएको छ, तर नेपालले लिम्पियाधुराबाट बग्ने मुख्य धारालाई वास्तविक काली नदी मानेको छ। सुगौली सन्धिमा स्पष्ट रूपमा नेपाल र ब्रिटिस भारतबीचको पश्चिमी सीमा काली नदी भनिएको छ, तर त्यो नदीको उद्गम कहाँ हो भन्ने कुरा यति बेला विस्तृत रूपमा उल्लेख गरिएको थिएन। यही अस्पष्टतालाई पछि भारतले आफ्नो पक्षमा उपयोग गर्न खोजेको देखिन्छ। नेपालले भने ब्रिटिशकालीन नक्सा, राजस्व अभिलेख र प्रशासनिक प्रमाण प्रस्तुत गर्दै लिम्पियाधुरा नै काली नदीको वास्तविक मुहान भएको बताउँदै आएको छ। पुराना नक्साहरू हेर्दा पनि कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र नेपालभित्रै देखिन्छन्। धेरै ब्रिटिस नक्सामा महाकाली नदीको मुख्य धारा लिम्पियाधुराबाट आएको उल्लेख पाइन्छ। त्यही आधारमा नेपालले आफ्नो दावी राख्दै आएको हो। भारतले भने पछि आएर कालापानी नजिकको धारालाई मुख्य नदी भन्न थालेको देखिन्छ। यो विवाद अचानक सुरु भएको होइन। सुगौली सन्धि पछाडि लामो समयसम्म कालापानी क्षेत्रलाई लिएर खुला विवाद भएको इतिहास भेटिँदैन। नेपाल र भारत बीचको सम्बन्ध सामान्य अवस्थामै थियो। तर सन् 1962मा चीन र भारतबीच युद्ध भएपछि भारतले सुरक्षा कारण देखाउँदै कालापानी क्षेत्रमा सेना राख्यो। नेपालले त्यो अस्थायी व्यवस्था हो भन्ने ठानेको थियो, तर युद्ध समाप्त पछाडि पनि भारतीय सेना त्यहाँबाट फिर्ता भएन। त्यसपछि बिस्तारै सीमा विवाद गहिरिँदै गयो। नेपालका धेरै राजनीतिक दल, नागरिक समाज र इतिहासकारहरूले भारतले रणनीतिक महत्त्वका कारण त्यो क्षेत्र नछोडेको आरोप लगाउने गरेका छन्। लिपुलेक मार्ग चीनको तिब्बत क्षेत्रमा पुग्ने छोटो र महत्त्वपूर्ण मार्ग हो। विशेष गरी कैलाश मानसरोवर यात्रा गर्ने भारतीय तीर्थयात्रीका लागि यो मार्ग निकै सहज मानिन्छ। नाथुला हुँदै मानसरोवर जान करिब 900 किलोमिटर यात्रा गर्नुपर्छ। नेपालको तातोपानी नाका हुँदै जाने मार्ग पनि लामो छ, तर लिपुलेक हुँदै जाने बाटो छोटो र सजिलो मानिन्छ। यही कारण भारतले उत्तराखण्डबाट लिपुलेकसम्म सडक निर्माणलाई तीव्र बनाइरहेको छ। भारतका रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गरेको उक्त सडक नेपालले आफ्नो भूभाग मानेको क्षेत्रमा पर्छ। नेपाल सरकारले त्यसबेला औपचारिक विरोध जनाउँदै भारतलाई एकतर्फी गतिविधि बन्द गर्न आग्रह गरेको थियो। त्यसपछि नेपालले नयाँ राजनीतिक नक्सा सार्वजनिक गर्यो, जसमा लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेटिएको थियो। त्यो नक्सा संसदबाट समेत पारित भयो।
त्यस घटनापछि दुई देशबीचको सम्बन्धमा चिसोपन बढेको देखियो। भारतले नेपालको नक्सालाई स्वीकार गरेन भने नेपालभित्र भारत विरुद्ध राष्ट्रवादी भावना बलियो बन्यो। नेपाली जनताले ऐतिहासिक भूमि फिर्ता हुनुपर्ने आवाज अझ चर्को रूपमा उठाउन थाले। यही क्रममा ग्रेटर नेपालको बहस पनि फेरि चर्चामा आउन थाल्यो। सुगौली सन्धि अगाडि नेपालले गुमाएको भूभाग फिर्ता हुनुपर्ने भन्ने आवाज सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म सुनिन थाल्यो। यद्यपि नेपाल सरकारले आधिकारिक रूपमा यस्तो माग उठाएको छैन, तर इतिहासमा नेपाल धेरै ठूलो भूभाग भएको राज्य थियो भन्ने तथ्यलाई कसैले अस्वीकार गर्न सक्दैन। पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियानपछि नेपालले पश्चिमतर्फ तीव्र विस्तार गरेको थियो। उनका उत्तराधिकारीहरूले त्यो अभियानलाई अझ अगाडि बढाए। त्यस क्रममा कुमाउँ, गढवाल हुँदै सतलज नदीसम्म नेपालको प्रभाव पुगेको थियो। पूर्वतर्फ पनि नेपालको सीमा टिस्टासम्म फैलिएको थियो। तर ब्रिटिस इस्ट इन्डिया कम्पनीसँगको युद्धमा नेपाल कमजोर बन्यो। अन्ततः सन् 1816मा भएको सुगौली सन्धि मार्फत नेपालले ठूलो भूभाग गुमायो। इतिहासकारहरूका अनुसार नेपालले आफ्नो लगभग एक तिहाई भूभाग त्यतिबेला गुमाएको थियो। यही कारण ग्रेटर नेपालको अवधारणा ऐतिहासिक स्मृतिसँग जोडिएको विषय बनेको छ। भारतका केही सञ्चार माध्यमले अहिले यो विषयलाई पनि चर्चा गर्न थालेका छन्। उनीहरू नेपालभित्र बढिरहेको राष्ट्रवादी भावनालाई बुझ्न खोजिरहेका छन्। भास्करमा प्रकाशित सामग्रीमा नेपाल र भारतबीच 54 स्थानमा सीमा विवाद रहेको उल्लेख गरिएको थियो। कालापानी लिम्पियाधुरा मात्र होइन, सुस्ता, मेची क्षेत्र, टनकपुर, सन्दकपुर, पशुपतिनगर लगायतका क्षेत्र पनि विवादित रहेको दावी गरिएको थियो। यसले एउटा महत्त्वपूर्ण कुरा देखाउँछ, भारतभित्रै पनि सीमा विषय पूर्ण रूपमा स्पष्ट छैन भन्ने स्वीकारोक्ति सुनिन थालेको छ। यदि सबै कुरा भारतले भने झैँ स्पष्ट हुन्थ्यो भने भारतीय सञ्चार माध्यममै यस्तो प्रश्न उठ्ने थिएन। नेपालले सीमा विवाद समाधानका लागि सधैँ वार्ताको बाटो रोजेको छ। नेपालले बारम्बार ऐतिहासिक प्रमाण, नक्सा र दस्तावेजका आधारमा छलफल गर्न आग्रह गर्दै आएको छ। तर भारतले धेरै समयसम्म यो विषयलाई गम्भीर रूपमा नलिएको आरोप लाग्दै आएको छ। सन् 2000मा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयीसँग सीमा विवाद समाधानका लागि पहल गर्न आग्रह गरेको चर्चा पनि विभिन्न सामग्रीमा उल्लेख गरिएको छ। त्यसपछि पनि संयुक्त सीमा समिति बने, प्राविधिक टोलीले काम गरे, तर मुख्य विवादित क्षेत्रको समाधान हुन सकेन। नेपालमा धेरैले भारतले समय लम्ब्याएर विवादित क्षेत्रमा आफ्नो उपस्थिति बलियो बनाउन खोजेको आशंका गर्छन्। विशेष गरी कालापानी क्षेत्रमा भारतीय सुरक्षा पोस्ट निरन्तर रहनुले त्यो आशंका अझ बलियो बनाएको छ। भारतले भने चीनसँगको सुरक्षा संवेदनशीलता देखाउँदै त्यो क्षेत्र रणनीतिक रूपमा महत्त्वपूर्ण भएको बताउने गरेको छ। लिपुलेक मार्ग चीनको सीमासँग जोडिएको हुनाले भारतले त्यसलाई सुरक्षासँग जोडेर हेर्ने गरेको देखिन्छ। तर नेपालका लागि यो केवल सुरक्षा वा सडकको विषय होइन, यो राष्ट्रिय स्वाभिमान र ऐतिहासिक अस्तित्वसँग जोडिएको प्रश्न बनेको छ। नेपालीहरू आफ्नो भूमि मिचिएको अनुभूति गरिरहेका छन्। यही कारण यो विषय भावनात्मक पनि बनेको छ। अर्कोतर्फ भारत अहिले दक्षिण एसियाका धेरै छिमेकीसँग सीमा विवादमा अल्झेको देखिन्छ। चीनसँग लद्दाख क्षेत्रमा तनाव रहिरहेको छ। पाकिस्तानसँग कश्मीर विवाद दशकौंदेखि जारी छ। बङ्गलादेशसँग पनि विगतमा सीमा र पानीका विषयमा विवाद भइरहे। नेपालसँगको विवादले भारतको छिमेकी नीतिमाथि पनि प्रश्न उठाएको छ। नेपाल र भारतबीच खुला सीमा, सांस्कृतिक सम्बन्ध र आर्थिक निर्भरता धेरै गहिरो छ। लाखौं नेपाली भारतमा काम गर्छन्। भारत नेपालको सबैभन्दा ठूलो व्यापारिक साझेदार हो। यस्तो अवस्थामा सीमा विवादले दुई देशबीच अविश्वास बढाउनु दीर्घकालीन रूपमा दुवैका लागि राम्रो मानिँदैन। तर समाधानका लागि दुवै पक्ष इमान्दार हुनुपर्छ। इतिहासलाई आफ्नो अनुकूल मात्र व्याख्या गरेर समस्या समाधान हुँदैन। पुराना नक्सा, अभिलेख, नदीको वास्तविक बहाव र अन्तर्राष्ट्रिय मान्यतालाई आधार बनाएर निष्पक्ष समाधान खोज्नुपर्छ।